ल ग्याङहरू लागिसक्यो अब घरतिर। ल अब चाहिँ हामी होइन यता माथि डाँडामा आएको छौँ। ल अब डाँडामा सो यता चाहिँ धेरै यिनीहरू छ क्या, त्यति खासै फोहोर होइन, त्यो खुसी लाग्यो है। र अब चाहिँ हामी चाहिँ घरतिर लाग्नेछौँ भनौँ न, त्यही हो। अनि कस्तो छ कसो छ भने चाहनुहुन्छ तिनीहरू यस्तै हो। अब समाजसेवी भएपछि हल्का भिडियो त बनाउनै।
हाम्रो यो कन्याम सफा राख्नको लागि सबैजना आओ।
हेलो नमस्ते सबैजनालाई, म चाहिँ समीर याक्तेन। सो अनि हाम्रो आज इलाम सूर्योदय सरसफाई अभियानमा चाहिँ हाम्रो पहिलो दिन होइन। सो हामी निकै धेरैजना जम्मा भइसकेको छौँ भनौँ न। र हाम्रो चाहिँ यो पहिलो दिनै हो कन्याम। आज कन्यामको यो डाँडा चाहिँ हामी यहाँनिर यहाँ मुनतिर कन्याम लेखेको रहेछ र हामी चाहिँ यहाँनिर यो माथिको डाँडा जानेछौँ। र भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला होइन। सो आज हामी के के गरिन्छ, कस्तो कस्तो सरसफाइ गरिन्छ, सबैजनाले भिडियो हेरेर हामीलाई साथ सपोर्ट र माया दिनुहोला भन्दै म ल आज भ्लग पनि चस्मा खोल ल, उसलाई भ्लगमा निकालेन भने चाहिँ हामीलाई खोइ के गर्ने भन्दै त कन्याममै यता होइन। ल त्यही हो होइन। ल हाम्रो ग्याङहरू हामी चाहिँ thank you so much भन्न चाहन्छु। हाम्रो पञ्चकन्या स्कुलले हामीलाई एउटा बस उपलब्ध गराइदिनु भएको थियो होइन। र हामीलाई थुप्रैजना मान्छेहरूले भनौँ न डोनेटहरू गर्नुभएको छ, कोहीले स्प्राइट गर्नुभयो, कोहीले पानी गर्नुभयो, कोहीले मास्क, कोहीले पन्जा गर्नुभयो, कोहीले बोरा गर्नुभयो। सबैजनालाई मेरो तर्फबाट चाहिँ समीर याक्तेनको तर्फबाट सबैजनालाई thank you so much भन्न चाहन्छु। र हाम्रा ग्याङहरू एकदम बबाल भइरहेको छ यहाँनिर पुरा रेडी होइन। ल अध्यक्ष हो अनि कहाँ तिमीलाई त के नदेखिँदैछ त नि मास्क सास्क लाउँदा? ल ऊ चाहिँ यताकै हो। ल र हाम्रो दाइ चाहिँ निकै टाढोबाट आउनुभएको, झापाबाट आउनुभएको। सो तपाईँहरू कन्याम वरिपरि नै हुनुहुन्छ भने चाहिँ प्लिज आइदिनु होला। हामीले शनिबार शनिबार हप्ताको एक दिन चाहिँ होइन, सो यो अभियान राखेको भनौँ न। अब त्यही हो होइन। अब यो फोहोरहरू एकदम भनौँ न, मैले चाहिँ पन्जा पनि लगाएको छुइनँ हो, यो भिडियो सिडियो बनाउनु अलिक गाह्रो हुँदैछ। ल सब अब यहाँ यो डाँडामा यो कन्याम देख्दाखेरि जति सुन्दर छ नि उति नै फोहोर छ क्या हाम्रो कन्याम चाहिँ। फेरि त्यही फोहोर भएर चाहिँ हामीले यहाँनिर यसो सरसफाइ अभियानमा राखेको छौँ। त्यही हो होइन। ल अब चाहिँ यहाँ म बोतल टिपिहालिदिन्छु एउटा। ल फेरि होइन यो भिडियो मात्रै बनाउन आएको रहेछ भनेर फेरि भाग्यो भने चाहिँ छैन त। कन्याममा चाहिँ एकदम फोहोर क्या, आम्मामा जति कन्याम सुन्दर देख्यो नि उति नै फोहोर। ल हाम्रो एक ग्याङ चाहिँ यहाँ मुनतिर यहाँनिर यसरी टिप्नु हुँदैछ बाटोको छेउछेउ लाइनतिर, र एक ग्याङ चाहिँ यता माथि छ भनौँ न, यहाँनिर यसरी लेख्नु हुँदैछ। यहाँनिर फोहोर पनि वाइल्ड भइसक्यो, यहाँ छेउछेउमा तल्लो छेउ पनि राखिरहेको छौँ हामी। र आम्मामा है बबाल है फोहोर चाहिँ कस्तो भइरहेछ आज यहाँ सरसफाइमा आएर, दामी है। ल अब हाम्रो दाइचियाको ग्रुपहरू पनि यहाँ तल आउनुहुँदैछ। उनीहरूले चाहिँ के गरेछ फोहोरहरू?
यहाँ चाहिँ एकदम सरसफाइ कार्यक्रम हुँदैछ। कस्तो छ हौ समीर?
मलाई सोध्यो त अनि आफै बनाउने मान्छे चाहिँ।
हेलो ब्लगर, त्यो त मैले गर्दैछु नि त।
ठिक छ, त्यसो गर्नु न त पछि आफूलाई।
यहाँ चाहिँ एकदम।
ल अहिले चाहिँ हामी टक्कसँगले सफा गर्दा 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 धेरै समयपछि चाहिँ हामी यहाँ माथि डाँडामा आइसकेको छौँ होइन। सो अनि हामीले अस्ति चाहिँ यहाँनिर के भनौँ, यहाँनिर अस्ति हामीले यहाँनिर बसेर चाहिँ यसरी हामीले यहाँनिर सरसफाइ अभियानको बारेमा भिडियो बनाएको थियौँ दाइचिया र हाम्रो लगायत सम्पूर्ण टिमहरूले। र छैन अहिले सबै त्यो बदलहरू चाहिँ सबै को मान्छेहरू आएर फुराइदिनु भएछ। सरी गाई चाहिँ सुरु नफुराइदिनु होला भन्न चाहन्छु। र हामी चाहिँ अब युवाहरू मिलेर यत्रो यहाँनिर गरिरहेको छौँ होइन। अब यो भिडियोहरू हल्का अब तपाईँहरूले पनि सेयर गरिदिनु होला। अनि सिक्नु क्या हामीदेखि अब केही कुराहरू सिक्नु, हामी यत्रो दुःख गरिरहेको छौँ हेर्नु, हामीलाई सहयोग गर्नुको लागि नाना थरी कहाँ कहाँ कहाँबाटको मान्छेहरू आउनुभएको छ, कतिजना झापाबाट आउनुभएको छ, धेरै धेरै टाढोबाट।
अब हामीलाई गाडीहरू खर्च गरी गरी यहाँनिरसम्म ल्याएको छौँ। र हाम्रो दाइ चिया चाहिँ एकदम खटिराख्नु भएको छ क्या यहाँ तल, तल एक्लै दाइ चिया चाहिँ यहाँ तल एकदम खटिराख्नु भएको छ। र हाम्रो टिमहरू पुरा यो लाइनभरि छापाछाप, लगभग हामी आज पहिलो दिनमै 50 जना जतिको हाराहारीमा भेला भएको छौँ होइन। सो त्यही हो, अब के गर्नु होइन, अब यस्तै यस्तै भिडियोहरू आउँदै गर्छ, सबैहरू सपोर्ट गर्नु होला सक्दो।
अनि त्यही हो, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद।
ल ग्याङहरू लागिसक्यो अब घरतिर।
बाई बाई, म चाहिँ गएको।
ल अब चाहिँ हामी होइन यता माथि यो डाँडामा आएको थियौँ, यहाँ टावर भएको डाँडामा। सो यता चाहिँ हेरिन छ क्या, त्यति खासै फोहोर रहेन, जे होस् खुसी लाग्यो होइन। र अब चाहिँ हामी चाहिँ घरतिर लाग्नेछौँ भनौँ न, त्यही हो। अनि कस्तो छ कस्तो चल्दैछ हाम्रो चाहिँ दिनहरू यस्तै हो। अब समाजसेवी भएपछि हल्का भिडियो सिडियो त बनाउनै पऱ्यो। ल अब हामी तर धेरै खुसी लागिरहेको छ एकदम धेरै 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 धेरै, किनभने चाहिँ होइन अब हामीले चाहिँ समथिङ सोचेको थियौँ 10-15 जना जति चाहिँ आउनुहुन्छ होला भनेर। सो त्योभन्दा धेरै हुनुभयो क्या आज, झन्डै लगभग 50 जनाको हाराहारी बिचमा आउनुभएको छ र सबैजना आउनुभएको छ। सबैजनालाई thank you so much. र तपाईँहरू धेरैजनाले हामीलाई सहयोग गर्नुभएको छ, डोनेसन गर्नुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म समीर याक्तेन होइन। ल अब त्यही हो, हाम्रो यहाँ सुशान्त मलाई हेरेर पुरा किचिक किचिक हाँस्दैछ होइन। हाम्रो ग्याङको चाहिँ सबैभन्दा अग्लो मेन चाहिँ उयो होला क्या, को छ अरू अग्लो ग्याङ? ऊ चाहिँ दादा हो, दादा एकदम दादा दादा रहेछ क्या।
चिन्दैनौ भने भाइरल दादा हो।
अँ दादा हो नि,
सब्सक्राइब गर नि मारिदिन्छु फेरि।
कति छ दादा हो नि कन्यामको चाहिँ है बगल। आजको भिडियो के कस्तो हुँदैछ सो अन्तिमसम्म हेरेर जानु होला, अझै बाँकी नै छ भिडियो बनाउनु होइन। सो अब हामी चाहिँ यहाँबाट चाहिँ ठ्याक्क फोहोरहरू बोकेर पनि अब तल चोकतिर जानुपर्ने हुन्छ, कन्याम चोकतिर। त्यही हो अब होइन। ल एकदम रमाइलो भइरहेको छ, खाजा साजा खाइयो होइन। सो खाजा पनि हाम्रो कहाँ दिवस दाई भन्ने मान्छे दाईले हामीलाई स्पोन्सर गर्नुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र अहिले चाहिँ हामी कन्यामको निकै माथि डाँडामा आइसकेको छौँ र हाम्रो ग्याङहरू पनि एकदम चकाचक। तर मलाई चाहिँ यहाँनिर फोहोर टिप्न आएको जस्तै लागेको छैन क्या, यहाँ सबै मान्छेहरू झलामिला हो घुम्न आएको। त्यही हो, घुम्नु पनि आउनु पाइने होइन, साथीभाइहरू पनि चिनजान हुने।
के के भन्दै जान्छौ है? Hello hello.
ओइ सिसा रहेछ यार।
र हामी चाहिँ फोहोर टिपिसकेर चाहिँ हामी तलसम्म पुऱ्याउनु जाँदैछौँ। यहाँ सबैजनाले फोहोर बोक्नु हुँदैछ होइन। र हामीले चाहिँ ऊ माथिदेखिको
ल मेरो भाइ प्लिज तिमी यहाँ आऊ। यो गरम गरम खालको परेछ यो चाहिँ।
एरियादेखि यता उठाउँदै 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 तलसम्म पुग्यौँ। र अब चाहिँ हामी घर जानुको लागि सबै लिँदै लिँदै सबै र यहाँ निश्चल
के भयो?
तल छ, जाउँ न भाइ, सिङ्गलले हटाइदेऊ न।
के भयो?
सर्पा।
के भयो?
आमा
ए
दाइचा आजको लागि यति होइन।
आजको लागि यति। यहाँ हेर्नु न, अघि आउँदा हामीले के फिल गरिरहेको थियो, अहिले जाँदा के फिल गर्नु सबैले भनिदिनु त।
क्या दामी ग्रिन इलाम,
अहिले के दामी भइरहेछ होइन?
ग्रिन इलाम।
ग्रिन।
अनि तपाईँहरू राम्ररी आफै हाम्रो सफा गरेर जानुहुन्छ भन्ने आश गरेको छु है।
तपाईँहरू यो सबै एक ठाउँ लगेर प्लास्टिकमा हालेर तल निकालिदिनुहोस् ल, खाइसक्नु भएर।
अनि त्यही हो, हस्, thank you है। हाम्रो यो ड्रोनबाट खिचेर हालिदिनु भए पनि हुन्छ भरे दाइ त्यहाँलाई।
हामी चाहिँ जाँदैछौँ है। र अगाडि अगाडि हुनुहुन्छ हाम्रो एके मिस्टर सुनवार, दिवाकर सुनवार। उहाँ चाहिँ फोहोर बोकेर अगाडि गइरहनु भएको छ होइन। यता हुनुहुन्छ सुमी दिदी, हाई गरिदिनु। यता बहिनी, बहिनीको नाम के हो? सुहाना। के हो? सुहाना तामाङ। र अगाडि छ आरती, आरती हाई गर्दै यहाँ क्यामेरामा
म अनुहार चाहिँ हेर्न
हेलो गर्दै।
ए गल्यो त हौ मेरो त, के भयो हात?
र यहाँ चाहिँ अब निकै नै चर्चित मान्य जान्ने एकदमै उत्कृष्ट मेरो दाइ, हात मिलाउँ, सन्चै छस्?
यति गऱ्यो।
सबैजना आऊ, सबैजना।
सबैजना
बोरा
फोहोर चाहिँ एकदम आएमा, फोहोर चाहिँ एकदम क्या,
एकछिन है, एकछिन है। आऊ आऊ न सबैजना आऊ, बहिनी अपेक्षा आउ न, आऊ सबैजना आऊ बहिनी।
फोहोर चाहिँ एकदम बवाल निस्किएको छ आज कन्याम माथि डाँडाबाट होइन।
Ready, 1 2 3 go. फोहोर टिप्न आओ, सबैजना आओ। हाम्रो यो कन्याम सफा राख्नुको लागि सबैजना आओ। आओ, के अरे आओ। ल बाई बाई।
ल हाम्रो कन्याम डाँडाबाट चाहिँ ठक्कसँगले यत्रो धेरै फोहोर मैला निस्किएको छ। र अब होइन कति त हामीले डस्टबिनतिर पनि हालिसक्यौँ फोहोर मैलाहरू त्यो उयो गरेर, अहिले चाहिँ यति निस्किएको छ भनौँ न। र आज पनि मान्छेहरू चाहिँ एकदम आउनुभएको थियो हामीलाई सपोर्ट गर्नको लागि र thank you so much. र आजको भिडियो के कस्तो लाग्यो होइन, सो आजको भिडियो चाहिँ म यतैतिर इन गर्नु चाहेँ। ल देख्न सक्नुहुन्छ एकदम कम्तीमा पनि 30-40 बोरा होला क्या हाम्रो यो कन्याम माथि यहाँ माथि डाँडाबाट निकालेको चाहिँ 30-40 बोरा होला। त्यही हो, दाइ चाहिँ यहाँ छ।
कन्यामबाट चाहिँ यति धेरै मैला, अझै हामीले त कति मैलाहरू चाहिँ यहाँ
अब आजको भिडियो चाहिँ यस्तै यस्तै होला।